नेपाली भाषामा श्रीमद् वाल्मिकीय रामायण सम्पूर्ण, अनुवादक पण्डित बासुदेब भट्टराई, प्रकाशक ज्ञान मण्डल लिमिटेड, वाराणसी। किष्किन्धाकाण्ड सर्ग 24, सुग्रीवको विलाप र तारालाई रामको सान्त्वना। अत्यन्त छिटो बग्ने, बडो मुस्किलसँग तर्न सकिने बडे मानको शोक समुद्रमा डुबेकी ताराले विलाप गरेको देख्दा बालीका भाइ सुग्रीव अनुपम घातले दाजु मारेकोमा बडो दुखित भए। तारालाई रुन लागेको देख्दा मनस्वी सुग्रीवको मुख आँसुले भिजिगयो। मनमा अत्यन्त दुखित तथा खिन्न भएका यिनी आफ्ना चारैजना सेवकहरूलाई साथमा लिई बिस्तारै बिस्तारै रामचन्द्रजी भएको ठाउँमा पुगे। सुग्रीवले त्यहाँ पुगेर सूर्य समानको तीखो बाण चढाइराखेको धनु लिएका, शास्त्रमा वर्णन गरिएका सबै असल लक्षणले युक्त भएका महायशस्वी रामचन्द्रलाई देखेर उनलाई भन्न लागे, राजन, तपाईँले जस्तो प्रतिज्ञा गर्नुभएथ्यो सो पुरा गर्नुभयो र मैले सो कामको फल पनि देखेँ। अर्थात् तपाईँले बालीलाई मार्नु भएकोले मैले राज्य पाएँ। तर हे राजपुत्र, अब मलाई यस निन्दनीय जीवनको भोग गर्ने इच्छा छैन। हे राम, यी महारानी अत्यन्त विलाप गरिरहेकी छन्। पूर्ववासी दुखित भई रोइरहेका छन्। राजा मारिएकोले अङ्गदलाई आफ्नो जीवनमा सन्देह भइरहेको छ। तसर्थ राज्य प्राप्तिमा मेरो मनलाई सुख शान्ति हुन सक्दैन। हे इक्ष्वाकु श्रेष्ठ, रिसले डाहाले अथवा अत्यन्त अपमान भएकोले पहिले मैले दाजुको वध गराउन चाहेको थिएँ, तर अहिले बानर राज बाली मारिएपछि त मलाई ठुलो ताप पर्न लागिरहेको छ। अहिले त मलाई कोही पर्वत श्रेष्ठ ऋष्यमुख पर्वतमा सदा वास गरेर कुनै प्रकारसँग आफ्नो जीवन निर्वाह गर्न निको लागिरहेको छ। दाजुलाई मारेर स्वर्ग लाभसम्मको पनि मेरो इच्छा छैन। ती बुद्धिमान महात्माले मलाई भनेका थिए कि तँलाई मार्ने मेरो इच्छा छैन, आफ्नो मनपर्दो ठाउँमा घुमिराख। यस्तो वचन उनको योग्य थियो र मैले जो उनको वध गराएँ सो मलाई सुहाउँदो काम हो। हे राम, अत्यन्त लोभी भाइले पनि राज्यको सुख तथा दाजुको वध गराइसकेपछि हुने दुःख, यी दुवैको तारतम्य विचार गरेर कहिल्यै पनि दाजुको वध गर्न इच्छा गरेन। बाली मेरो वध गर्न चाहन्नथे, कारण यसो गर्नाले उनको गौरवमा कलङ्क लाग्ने भय थियो। तर मेरो बुद्धि भने यस्तो दुष्ट थियो कि त्यसले गर्दामा मैले दाजुको प्राण लिने काम गरिहालेँ। जब उनले रुखको हाँगोले मलाई पिटेथे र मैले केही बेरसम्म बडो दीन भावले तिमीलाई बोलाएथे, त्यस बेलामा उनले मलाई सम्झाएर भनेका थिए, अब फेरि नगरे है। बालीले भाइमाथि प्रेम, आफ्नो बडत्व तथा धर्मको रक्षा गरे, तर मैले त रिस, स्वार्थ तथा बानरपन देखाएँ। हे मित्र, दाजुको वध गराउनाले मलाई यस्तो पाप लागिरहेको छ कि त्यसको विचारै गर्न योग्य छैन। यस पापको परित्याग गर्नमा श्रेय थियो। यस पापको इच्छासम्म गर्नु पनि योग्य होइन। यसतिर दृष्टि दिन पनि मुनासिब थिएन। विश्वरूपलाई मार्नाले इन्द्रलाई जस्तो महापाप लागेको थियो, त्यस्तै पाप मलाई पनि लागेको छ। इन्द्रको यस पापलाई त पृथ्वी, जल, रुख र आइमाईले इच्छापूर्वक आफू आफूमा बाँडेर लिएका थिए, तर म बानरले गरेको यस पापलाई कसले बाँडेर लिन मन्जुर गर्ला? विश्वरूपलाई इन्द्रले आफ्नो पुरोहित बनाएका थिए, तर यिनलाई राक्षसहरूपट्टि मिलेको चाल पाएपछि मारिदिए र यिनलाई ब्रह्म हत्या लाग्यो। ब्रह्माले सो पापलाई चार ठाउँमा बाँडिदिए। एक भाग पृथ्वीलाई पर्न गयो, जसले गर्दा जहाँ तहाँ बाँझो रहने भयो। रुखलाई एक भाग दिए, जसले गुँदको रूप लियो। जललाई परेको भाग काई भयो। आइमाईलाई परेको भागले गर्दा यिनीहरू महिना महिनामा रजस्वला हुने भए। हे राम, कुलको नाश गर्ने तथा अधर्मयुक्त यस्तो पाप गरेपछि म प्रजाहरूद्वारा आदर गरिन योग्य छैन। राज्य लिने कुरा त परै रहोस्, युवराजसम्म बन्ने इच्छा पनि मेरो छैन। मैले निन्दित छोटो मानिसले गर्ने जस्तो लोकको अपकार हुने यो पाप गरे। वर्षाको जलको वेगले तलतिर रहेको जग्गालाई डुबाए झैँ मलाई यस महाशोकले सताइरहेको छ। जङ्गली हात्तीले नदीको तीरलाई बिगारे झैँ पाप रूपी यो मतवाला हात्तीले मलाई हुनसम्मको आघात पुर्याइराखेको छ। दाजुको मृत्यु नै यसको पुच्छरको रौँ हो र नाना प्रकारका सन्ताप यसका सुँड, आँखा, कान तथा दाँत हुन्। हे नरश्रेष्ठ, जसरी खराब सुनलाई आगोमा खार्नाले त्यसको मैल नाश भएर जान्छ, त्यसै गरी यस असह्य पापले गर्दा मेरो मनको सज्जनपनलाई नाश भइरहेको छ। हे राम, मैले गर्दा अङ्गदलाई जुन शोक सन्ताप परेको छ त्यसले त महाबली बानरराजहरूको आधा कुललाई नाश गरिदियो। अब त बाँकी रहेको केवल आधा भाग मात्र मेरो साथमा रहेको छ भन्ने मेरो विचार भइरहेको छ। छोरो हुने सम्भव छ र त्यसले सज्जन भएर बाबुको वशमा पनि रहन सक्दछ, तर अङ्गद जस्तो गुणवान छोरो कहाँ भेटिएला? कारण यिनी रोई रोइकन प्राण फ्याँक्न खोजिरहेका छन्। हे वीर, म यस्तो कुनै देश देख्दिनँ जहाँ गएर म आफ्नो सहोदर दाजुलाई भेट्न सकूँ। हे महावीर, बाबु मरेकोले अङ्गदको जीवित रहनमा सन्देह छ। जीवित रहे भने यिनको पालन पोषण गर्न आमा पनि बाँचिहाल्दछन् कि? छोरा बाँची राखेनन् भने त अत्यन्त तापले गर्दा क्षीण भई तारा बाँच्न सकैनन् भन्ने मेरो निश्चय छ। आफ्ना दाजु तथा उनका छोरासँग मैत्री गर्ने इच्छाले अब म बल्दो आगोमा प्रवेश गर्दछु। यी बानर वीरहरू घुमी घुमिकन तपाईँको इच्छा मुताबिक चलेर सीताको खोज पत्ता लगाउनेछन्। हे राजपुत्र राम, म मरेपछि पनि तपाईँको काम सफल हुनेछ। हे राजन, कुलको नाश गर्ने म बाँचिराख्न योग्य छैन। तसर्थ अब म अपराधीलाई मार्ने आज्ञा दिनुहोस्। बालीका भाइ दुखित सुग्रीवका यस्ता कुरा सुन्दा रामचन्द्रको आँखाभरि आँसु आयो। शत्रुहरूको विनाश गर्ने उहाँ एकछिनका लागि उदास हुनुभयो। क्षमावान संसारका रक्षक श्री रामचन्द्रजी यस समयमा शोकले गर्दा हडबडाइरहेकी, दुःखमा परेकी, रोइरहेकी तारासित बारम्बार दृष्टि दिएर उनलाई हेर्न लाग्नुभयो। राम्रो आँखा भएकी कपिराजकी पत्नी तारालाई आफ्नो लोग्नेको लासलाई अँगालो हालेर लडिराखेकी देख्दा प्रधानमन्त्रीहरूले तिनलाई त्यहाँबाट उठाए। पतिको आलिङ्गन गरेर सुतिरहेकी, हात खुट्टा फ्याँकेर लोग्ने नेर जान खोजिरहेकी तारालाई जब मन्त्रीहरूले लोग्ने कहाँबाट लिएर आए, तब यिनले हातमा धनुबाण लिएका आफ्नो तेजले सूर्य झैँ प्रकाशमान भइरहेका रामचन्द्रजीलाई देखिन्। राजामा हुनुपर्ने लक्षणले युक्त भएका, राम्रो आँखा भएका, आफूले पहिले कहिल्यै पनि नदेखेका श्रेष्ठ पुरुषलाई देख्दा रामचन्द्र यिनै रहेछन् भनेर हरिणका आँखा जस्ता आँखा भएकी ताराले जानिन्। इन्द्र झैँ कहिल्यै पनि पराजित हुन नसक्ने महाप्रभावशाली रामचन्द्र नेर अति दुखित, घोर विपदमा परेकी, हिँड्न नसक्ने तारा बिस्तारै बिस्तारै पुगिन्। शोकले गर्दा मनस्विनी तारालाई आफ्नो शरीरको दशातिर समेत ध्यान थिएन। शुद्ध भावले युक्त भएका, रणविद्यामा निपुण भएकोले लक्ष्यभेदमा चतुरा रामलाई तिनले भन्न लागिन्, तपाईँको प्रभाव यत्तिको छ भनेर जानिसक्नु छैन। तपाईँलाई कसैले परास्त गर्न सक्दैन। तपाईँ जितेन्द्रिय तथा श्रेष्ठ धर्मको रक्षक हुनुहुन्छ। तपाईँको कीर्ति कहिल्यै पनि लुप्त हुँदैन। सिपालु हुनुहुन्छ, पृथ्वी झैँ क्षमा गर्नुहुन्छ। तपाईँका आँखा राता छन्, हातमा धनु बाण धारण गर्नुभएको छ, बडो बलियो हुनुहुन्छ, शरीर खुब खँदिलो छ। मनुष्य शरीरको अभ्युदयलाई छाडेर दिव्य शरीरको अभ्युदयले युक्त हुनुभएको छ। हे वीर, जुन बाणले तपाईले बालीलाई मार्नुभयो त्यसैले मलाई पनि मारिदिनुहोस्, जसमा कि म उनीनेर पुग्न सकौँ, किनकि म नभइकन बालीलाई आनन्द मिल्न सक्दैन। निर्मल कमलका पात जस्ता आँखा भएका हे राम, स्वर्गमा पुगेर पनि बालीले उहाँ मलाई नदेख्दा विचित्र वेश धारण गरेका तथा नाना प्रकारका रक्तपुष्पले कपाल सिँगारी राखेका अप्सराहरूको साथमा समेत विहार गर्ने छैनन्। हे वीर, जसरी तपाईँ रमणीय ऋष्यमूक पर्वतको मैदानमा सीता बिना खिन्न रहनुभएको छ, त्यसै गरी स्वर्गमा समेत म नहुनाले बाली दुखित र उदास रहनेछन्। स्वास्नी नहुनाले जवान मानिसलाई कतिको दुःख हुन्छ सो कुरा तपाईलाई थाहै छ। यो तत्त्व थाहा भएकोले मलाई मारिदिनुहोस्, यस निम्ति कि बालीलाई मलाई देख्न नपाउने दुःख नहोस्। हे महात्मा राजकुमार, मलाई मार्नाले स्त्रीवधको दोष लाग्ला भन्ने विचार छ भने सो शङ्का छाडिदिनुहोस्। तारा पनि बालीकै आत्माको एउटा अंश हो भन्ने सम्झेको खण्डमा त तपाईलाई स्त्रीवधको पाप लाग्ने छैन। शास्त्रीय प्रयोगमा, वैदिक कार्यमा तथा श्रुतिहरूमा स्त्री तथा पुरुषको आत्मा बेग्ला बेग्लै हुन सक्दैन भनेर लेखिएको छ। यसै कारणले ज्ञानीहरूले संसारमा स्त्री दानभन्दा ठुलो अर्को दान कुनै छैन भनेर भनेको हो। हे वीर, धर्मपट्टि दृष्टि दिएर तपाईँले मलाई बालीलाई दान गरेर दिनुभयो भने तपाईलाई स्त्री दान गर्ने धर्म हुनेछ। स्त्री हत्या गर्ने पाप त कदापि लाग्ने छैन। दुखिनी अनाथिनी लोग्नेलाई अँगालो हालिराखेको बेलामा अलग गराएर ल्याएकी यस्तो दुःख दशामा परेकी मलाई तपाईँले अवश्य मार्नुपर्छ। हे रामचन्द्र, मतवाला हात्ती झैँ हिँड्ने बानरका राजा, उत्तम सुनको माला धारण गर्ने बाली बिना म धेरै दिनसम्म बाँच्न सक्ने छैन। ताराले यस्तो भनेको सुन्दा महात्मा राम उनको मनमा ढाडस दिएर भलो गर्ने कुराको उपदेश दिन लाग्नुभयो। हे वीरपत्नी, यस्तो कुबुद्धिको कुरा नगर, कारण यस समस्त संसारलाई विधाताले बनाएको हो। यिनै विधाताले सबैको साथमा सुख दुःखको संयोग गरिदिएका छन्। वेदमा यस्तै उपदेश दिएको छ, तीन लोकमा बस्ने कसैको पनि विधाताले निश्चित गरिदिएको विधानको उल्लङ्घन गर्न सक्दैन, कारण सबैले उनको अधीनमा भएर रहनु पर्दछ। जब तिम्रा छोरा युवराज हुनेछन् तब त तिमी फेरि पहिले झैँ अत्यन्त प्रसन्न रहनेछौ। विधाताले सुराहरूका लागि यस्तै प्रकारको विधान गरिराखेका रहेछन् भनी ठान। शूरवीरका स्त्रीहरू कहिल्यै पनि विलाप गर्दैनन्। शत्रुहरूलाई ताप पार्ने प्रभावशाली महात्मा रामचन्द्रले यस्ता प्रकारसँग सम्झाएपछि वीर पत्नी ताराले विलाप गर्न छाडिदिइन्। उनको हृदयमा शान्ति भयो, जुन कुरा कि उनको मुखको सुन्दरताले प्रकट भइरहेको थियो।